जतिसुकै शक्तिशाली र जतिसुकै चतुर भए पनि आधा छोराछोरीलाई बचाउन सकेनन् प्रचण्डले।
कुनै पनि अभियस कारण डायबिटिज भएको अथवा ब्लड प्रेसर भएको त्यस्तो।
डाक्टर साहब, तपाईँले हुँदैन अटोप्सीको लागि रेफर गर्नु हुँदैन तपाईँहरूले?
यस्तो पेसेन्टमा हामीले अटोप्सीलाई रेफर गर्दैनौँ, किनभने कुनै पनि एभिडेन्स चाहिँ त्यस्तो देखिया छैन जसलाई अटोप्सी गराउनु पर्ने कुनै इन्जुरी।
तपाईँहरूलाई अस्पतालमा
नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 10 वर्षे जनयुद्धको नेतृत्व गरे। त्यो यस्तो कहाली लाग्दो युद्ध थियो जसले हजारौं मानिसहरूको ज्यान लियो, लाखौं मानिसहरूलाई घाइते बनायो, अनगिन्ती मानिसहरूलाई टुहुरा बनायो, कतिपयलाई घरबारविहीन बनायो, विदेश लखेट्यो अनि देशलाई नै शोकाकुल बनायो। यस्तो भयंकर युद्धभरि प्रचण्डले आफ्ना सबै सन्तानहरूलाई सकुशल राख्न सके, कसैलाई छिसिक्क पनि हुन पाएन।
हजार माइलको लामो बाटो, हजार माइलको लामो बाटो, एक पाइलाबाट सुरु हुन्छ हजार माइलको लामो बाटो,
अन्य नेताहरू, नेताका नातेदारहरूको पुलिस सैनिकसँगको युद्धमा निधन भयो, कतिपय कहिल्यै नभेटिने गरेर गायब भए, तर प्रचण्डका सबै नातेदार सकुशल नै रहे। तर युद्ध समाप्त भएर शान्तिकाल सुरु भएको 5 वर्षपछि उनका पिता मुक्तिराम दाहालको चितवनको देवघाटमा कालगतिले निधन भयो। उमेर भइसकेका, निधनको अघिल्लो वर्ष नै 84को पूजा गरिसकेका प्रचण्डका पिताले छोरा प्रधानमन्त्री भएको देखेर बिते।
हजार माइलको लामो बाटो, हजार माइलको लामो बाटो।
बाबुको चितामा दागबत्ती दिएपछि प्रचण्डलाई अर्को ठूलो सदमा पर्यो जनयुद्ध सकिएको 8 वर्षपछि, जब उनकी 40 वर्षीय छोरीलाई क्यान्सरले लग्यो।
त्यही पारिवारिकै हो, विशुद्ध पारिवारिक। मेरो छोरी 3 हप्तादेखि दिल्लीमा हस्पिटलमा उपचार गराइरहेको छ। यो तेस्रो पटक उसलाई एट्याक भएको छ। त्यसले गर्दाखेरि हामी बच्चा बच्ची सबै लिएर म विशुद्ध पारिवारिक, राजनीति।
राजनीति केही हुँदैन।
दाहालकी जेठी छोरी ज्ञानु केसीको निधनले विक्षिप्त भएका प्रचण्डलाई अर्को वज्रपात पर्यो जनयुद्ध सकिएको 11 वर्षपछि उनको एकमात्र छोरा प्रकाशको शंकास्पद तवरले निधन भएपछि।
केही पनि थिएन। सुँगेर। हजुर,
त्यो सबै निर्केल गर्नलाई पनि त अटोप्सी गर्नुपर्ने नि होइन र?
न्युरो के त्यस्तोलाई अटोप्सी गर्नको लागि एभिडेन्स चाहिन्छ। अटोप्सी गर्नको लागि हामीलाई कुनै पनि एभिडेन्स, सडन कार्डियाक डेथ यस्तो हो कि तपाईँले सुन्नुभयो होला, जहाँ पनि हिँड्दा हिँड्दै झ्याट्टै जाने, खाना खाँदा खाँदै झ्याट्टै जाने, त्यस्तो बिरामीलाई अटोप्सी गर्छ।
यसरी 4 छोरा छोरीका बाबु प्रचण्डले 62 वर्षको उमेरमा नै आधा सन्तान गुमाइसकेका छन्। हजारौं शहीद, घाइते, बेपत्ता एवं पूर्व लडाकुहरूका परिवारहरूले जनयुद्धकालमा नै पीडा भोगे भने प्रचण्डले भने आफन्तको वियोगको पीडा जनयुद्ध सकिएपछि भोग्दैछन्। दिवंगत आत्माहरूको चिर शान्तिको कामनासहित प्रचण्डलाई यस्ता पीडा सहन सक्ने शक्ति मिलोस् भन्ने मेरो कामना छ। बाबु प्रचण्ड भन्दा पनि छोरा गुमाएकी प्रकाशकी आमा सीता दाहाल, बाउ गुमाएका प्रचण्डका दुई नातिहरू र पति गुमाएका उनका दुई बुहारीहरूलाई पनि यस्तो असह्य पीडा सहने शक्ति मिलोस् भन्ने मेरो कामना छ।